अस्मद्गुरुभ्यो नमः। बोल भक्तवत्सल भगवान को, श्री रामचंद्र भगवान को, श्रीबालगोपाल भगवान को। मञ्चमा आसीन समस्त आचार्यहरूका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणति गर्दै उपस्थित हुनुभएका श्रीबालगोपाल भगवानको तृदिवसिय प्राण प्रतिष्ठा उत्सवमा उपस्थित हुनुभएका समस्त भक्त भागवतहरू, धर्मानुरागी प्रेमी सज्जनहरू सबैलाई जय श्रीमन्नारायण। अलि तागतिलो जय श्रीमन्नारायण भन्दिनु है। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
राजा राम जय राजा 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 राम,
श्री राम जय राम जय जय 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 राम।
बोल श्री रामचन्द्र भगवान को भक्तवत्सल भगवान को धेरै आचार्यहरूले हजुरहरूलाई एउटा उपदेशको अर्थमा सँगसँगै हाम्रो भक्ति पनि अभिवृद्धि होस् भन्ने अर्थमा हामीहरूलाई केही बेर यहाँ भुलाएर भगवानको यो प्राण प्रतिष्ठा उत्सवमा भुलाएर राख्न पनि धेरै उपदेशहरू गरिसक्नु भएको छ।
जय जय हो, जय।
धेरै आचार्यहरू अझै उपदेश, अझै हजुरहरूलाई सदुपदेश, अझै हजुरहरूलाई भावमय भावहरू प्रकट गर्दै हुनुहुन्छ। आज हामीहरू यो प्रतिष्ठा हुँदै गरेको बालगोपाल भगवानको मन्दिरमा छौँ। एउटी तपस्वी आमा, जसलाई दयालक्ष्मी आमा, हामीले दुग्धारी आमा भन्छौँ, उहाँले पहिला कहाँ थियो अरे त्यो भाडा लिएर बसेर, सातो बाटोमा भाडा लिएर बसेर कीर्तन गरेर, त्यहाँदेखि कीर्तन गर्दै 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 ठुलो धेरै पढेर आचार्य गरेर ठुलो संस्कृतका शब्दहरू प्रयोग गरेर श्लोकहरू प्रयोग गरेर ठुलो कथा वाचन गरेर यो मन्दिर बनाएको पनि होइन। कीर्तन गरेको भरमा, एकादशी सत्सङ्ग गरेको भरमा, आफूले थोरै त्याग तपस्या गरेको भरमा, आचार्यहरूमा निष्ठा राखेको भरमा, सबैलाई प्रेम गरेको भरमा भगवानलाई स्थापित गराएर एउटी नारीले, त्यसै पनि नारीलाई स्त्री जातिलाई धेरै परिबन्धहरू हुन्छन्, धेरै विधि नियमहरू हुन्छन्, त्यो सबैलाई त्यागेर हामीहरू सबैमाथि कृपा गर्नको लागि उहाँले कति राम्रो यो एउटा सानो कुटी, बालगोपाल भगवानको दिव्य कुटी, कोरोना लाग्नभन्दा अगाडि नै त्यति बेला मन्दिरहरू, वेणुगोपाल मन्दिर बन्ने, अरू अरू मन्दिरहरू बन्ने यो चलिरहेको थियो। ल है स्वामीजी यहाँ आएर कथा भनेर अलिअलि द्रव्य सङ्कलन गरेर मन्दिर बनाउनुपर्छ भनेर उहाँले निवेदन गरेको। त्यसपछि कोरोना आयो, एउटा भागवत लगाउनुपर्छ, बालगोपाल भगवानको राम्रो दिव्य एउटा मन्दिर बनाउनुपर्छ। त्यसपछि कोरोना आयो, त्यत्तिकै त्यत्तिकै भयो। फेरि एकचोटि चतुर्मासाको आरम्भ गर्नुभयो, त्यो पनि त्यत्तिकै भयो। उहाँ माताले धेरैचोटि बोलाउनु भयो, आउने अवसरै मिलिरहेको थिएन, अब त्यो भगवानले जुटाउनु भएको थिएन। यसपालि यो प्राण प्रतिष्ठा अस्ति अक्षय तृतीयाको बेलामा गर्न भनेर आँट्नु भएको थियो। अनि फेरि सबै मन्दिरहरूमा ब्रह्मोत्सवहरू चल्ने, प्राय मन्दिरहरू अक्षय तृतीयाकै बेलामा प्राण प्रतिष्ठा गर्ने। ओहो, मेरो भगवानको चाहिँ अलि छुट्टै बेलामा गर्छु, अर्कोचोटि ब्रह्मोत्सव गर्दा धेरै आचार्यहरू भेटाउँछु भन्ने सोचेर जेठ महिनामा अहिले कसै यत्रो आचार्यहरू हुनुहुन्छ, कसैको सप्ताह छैन दुर्भाग्यले, होइन, सब दुग्धारी आमाको सौभाग्य भयो, होइन। बोल भक्तवत्सल भगवानको, होइन, नत्र भने हामी पनि अब बोलाउनु भयो भन्दैमा कुदिहाल्नु, सप्ताह परेको भए सप्ताहमा दौडिहाल्थ्यौँ। यी स्वामीजी भोलिदेखि सप्ताहमा बस्नु भएको छ, भोलि आउनुहुन्न, होइन। बोल लक्ष्मीनारायण भगवानको भन्ने विषय हो। आचार्यहरूले हाम्रा पूर्ववक्ता रामानुज स्वामीजीले हावा भर्ने ठाउँ ग्यारेज हो, एउटा ग्यारेज बन्यो, ताली बजाउनु न, एउटा ग्यारेज बन्यो, हामीहरूको हावा फुस्किरहन्छ। अब हावा फुस्किने जमाना त गयो, ट्युबलेसको जमाना आयो, होइन, र पनि हावा फुस्किरहन्छ। एउटा हावा भर्ने ग्यारेज बनाइदिनु भयो दुग्धारी आमाले भनेर। ट्युबलेसमा पनि हावा चाहिन्छ? ए, फुस्किँदैन। बोल लक्ष्मीनारायण भगवानको, रामचन्द्र भगवानको। कति मिठोसँग पूर्ववक्ता स्वामीजी रामानुज स्वामीजीले हामी कौशल्य आमालाई, हाम्रा ऋषिहरूले भगवानलाई हेरेर कौशल्य आमालाई सम्बोधन गर्नुहुन्छ, कौशल्य आमाको प्रशंसा गर्नुहुन्छ। यति बेला त्यो भूमिका बाँधेर बालगोपाल भगवानलाई यहाँ ल्याएर स्थापित गर्नको लागि दुग्धारी आमाले कौशल्य आमा जस्तै भूमिका निर्वाह गर्नुभयो। हामीहरू ऋषि भएर बालगोपाल भगवानलाई प्रशंसा भन्दा पनि कौशल्या जस्तै दुग्धारी आमालाई प्रशंसा गरेको जस्तो भाव प्रकट गर्नुभयो। आचार्यहरूले सबैले आशीर्वाद दिनुभयो, हजुरको प्रतिष्ठा भयो, ढुक्क हुनु। बोल लक्ष्मीनारायण भगवानको। आचार्यहरू आउनुभयो, यहाँ बसिदिनु भयो, आशीर्वचन दिनुभयो, कसैले ग्यारेज भनिदिनु भयो, कसैले कौशल्य आमा भनिदिनु भयो। उहाँ चतुर्थधारा स्वामीजीले त ल है कसैलाई गाली गर्न हुन्न नि, गाली गर्यो भने खबरदार, बुझ्नेले बुझिहाल भनेर बुझाइ पनि दिनुभयो, होइन। सबैले सदुपदेश दिएर आशीर्वाद दिएर यहाँ आएर कुची दिएर यो भगवानको प्रतिष्ठालाई सम्पन्न गरिदिइसक्नु भएको छ। यस अर्थमा पनि यसरी भगवानको नाममा आचार्यहरू जम्मा भएर आनन्द लिने उत्सव पनि हो यो प्रतिष्ठा उत्सव, भगवानलाई यसरी स्थापित गर्ने उत्सव भन्ने विषयहरू धेरै हुन्छन्। वक्ताहरू स्वामीहरूले पनि भनिरहनु भएको छ, अझै पनि भनिरहनुहुन्छ, प्रसङ्ग धेरै हुन्छन्। बोल लक्ष्मीनारायण भगवानको। यही भएका स्थानीयहरूले हात उठाउनुहोस् त। अहिले यहाँ हामीहरू बाहिर बाहिर उहाँ शिलामाजी गौशालाबाट आउनु भएको छ, यही भएकाहरू, यही नजिकै, यो बालगोपाल आश्रमको नजिकै हुनुभएका भनेपछि रानीबु वरिपरिका, थसीखेल रानीबु वरिपरिका भने बाहिरबाट धेरै यहाँका थोरै हुनुहुँदो रहेछ। अब भन्नको लागि यी बाहिरबाट आउनुभएकालाई चाहिँ भनिरहेका छौँ, सुनाइरहेका छौँ, होइन। यहाँ अहिले दुई जसले हात उठाउनुभयो उहाँहरूको लागि धेरै उपदेश गर्नको लागि, फेरि फेरि हामीहरूलाई आएर धेरै बोल्नको लागि, धेरै फेरि कथा प्रवचन गर्नको लागि, माइक लिएर धेरै बेरसँग उपदेश गर्नको लागि आमाले यो आश्रम बनाएको हो। हामी फेरि फेरि आएर अझै धेरै धेरै बोलाउँला। आजलाई हजुरहरूलाई धेरै धेरै शुभकामना। यहाँ बसेका भक्त भागवतहरूलाई हजुरहरूको सौभाग्य हो। हजुरहरूको गाउँमा अघि नै स्वामीले भनिसक्नुभयो, हजुर एउटा दुग्धहारी आमाको संकल्पले मात्रै, उहाँको पुण्यले मात्रै भगवान यहाँ आएको होइन। नजानिदो तरिकाले नजिकै के भन्छ अरे, बिहान उठेर बेलुकासम्म के भन्छ अरे, त्यो बिहान उठेर बेलुकासम्म काटकुट पारेर बेच्ने हाउसलाई फ्रेस हाउस भन्छन्। सबभन्दा नन फ्रेस चाहिँ त्यही हो, त्यो चाहिँ फ्रेस हाउस। त्यो काटकुट गरेर बेच्नेवाला यदि नजिकै कोही छ, पसलवाला छ भने पनि उसको भाग्यले पनि भगवान यहाँ आएर बसेको। त्यही बहानाले हिँड्ने भयो, त्यही बहानाले डुल्ने भयो। एउटा आमाको संकल्पले मात्रै, एउटा आमाको परिकल्पनाले मात्रै भगवान यहाँ आएको होइन। यो रानी बुका वरिपरिका सबैको कुन कुन जन्मको कुन कुन कहाँ कहाँको पुण्य होला, ती सबै पुण्यहरू एकत्रित भएको भएर भगवानले यो क्षेत्रलाई चुन्नु भएको हो। त्यस अर्थमा पनि हजुरहरू धेरै पुण्यवान हुनुहुन्छ, धेरै भाग्यमानी हुनुहुन्छ। यो आश्रमलाई माया गर्नुहोला, आउँदै गर्नुहोला।
आमालाई पनि सहयोग गर्दै गर्नुहोला। हजुरहरूले माया गर्दै गर्नुभयो, हजुरहरू आउँदै गर्नुभयो भने हामी पनि आउँदै गरौँला।
अक्षय कोष पनि राख्नु होला, अक्षय कोष पनि राख्नु होला, सिकाउनु।
स्वामीजीले ग्यारेज भन्नुभयो, हामीहरूले चाहिँ यसलाई प्रतीक्षालय बनाउला। हजुरहरू पनि दुःख पोख्न यहीँ आउनुहोला विश्राम लिन, हामी पनि चर्चा गर्न यहीँ आउला। एउटा अर्को प्रतीक्षालय फेरि हाम्रा लागि यहाँ खुलेको छ। प्रतीक्षालयमा आएर वैकुण्ठ जाने ट्रेन प्रतीक्षा गर्न सबैजना यहाँ आउनुहोला भन्दै हामी यहाँ आएको तिनटै हिँडे।
अक्षय कोष पनि राखौँ, अक्षय कोष पनि राखौँला, अक्षय कोष पनि राखौँला।
बोल लक्ष्मीनारायण भगवानको। ल ल सँगसँगै है त। हामी यहाँ आएको भन किन हो, हामी यहाँ आएको भन किन हो, वैकुण्ठमा जानलाई पासपोर्ट लिन हो, वैकुण्ठमा जानलाई पासपोर्ट लिन हो। भगवान यहाँ आएको भन किन हो, भगवान यहाँ आएको भन किन हो, वैकुण्ठमा जानलाई पासपोर्ट दिन हो, वैकुण्ठमा जानलाई भिसा दिन हो। भगवान यहाँ आएको भन किन हो, भगवान यहाँ आएको भन किन हो, वैकुण्ठमा जानलाई भिसा दिन हो, वैकुण्ठमा जानलाई भिसा दिन हो। भिसा कसले दिन्छ? भिसा कसले दिन्छ? इमिग्रेसनले, हैन? अर्को एउटा उहाँले ग्यारेज प्रतीक्षालय जे जे भनौँ, जे पनि भन्न पाइँदो रहेछ। मैले चाहिँ एउटा इमिग्रेसन अर्को खुल्यो भन्दै मेरो बाणीलाई यहीँ विश्राम गर्छु। बोल लक्ष्मी नारायण भगवानको।